वरिष्ठ सल्लाहकार सदस्य तथा समाजसेवी श्री प्रदीप बस्नेतज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक भाइलाई। आजको यो भलिबल खेल समारोहका अध्यक्षज्यू, यस समारोहमा अतिथिको रूपमा पाल्नुभएका हाम्रो जनप्रतिनिधिज्यू र सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू र आमा समूहका दिदीबहिनीहरू, कपुरकोट गाउँ खेलकुद समितिका अध्यक्षज्यू र यहाँ सहभागी सम्पूर्ण भलिबल खेलाडी भाइहरू र सहभागी सम्पूर्ण महानुभावहरूमा म यहाँहरूको बिचमा नमस्कार पेश गर्न चाहन्छु। उपस्थित महानुभावहरू, आज हामी एउटा बेग्लै खालको कार्यक्रममा सहभागी भएका छौँ। यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढिराखेको छ। सायद हामीलाई थाहा छ, योभन्दा पहिलो वर्ष पोहोर सालमा पनि यहाँ खेलकुदको आयोजना गरिएको थियो। आज फेरि एक स्टेप अगाडि बढेर हाम्रो आयोजक टिमले अर्को खेलकुदको आयोजना गरेको छ र यो खेलकुदको आयोजना गरिसकेपछि यहाँ दुईवटा आमा समूहको पनि सहभागिता छ र थुप्रै खेलाडी भाइहरूको सहभागिता भएको छ। तपाईँ हामी सबैलाई थाहा छ, आज यो खेलकुद समारोहमा सहभागी भइसके पछाडि हामीले सिक्ने र सिकाउने विषयवस्तु महत्त्वपूर्ण हो भन्ने लाग्दछ। किन भन्दा यहाँका आयोजक साथीहरू भाइहरूले जुन खेलको आयोजना गर्नुभयो, यो खेलको आयोजना गर्नुहुने भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथमा हामीले खेलको आयोजना सँगसँगै हामीले सिक्नुपर्ने धेरै विषयवस्तु हुँदो रहेछ, खेलाडीहरूले सिक्नुपर्ने विषयवस्तु धेरै हुँदो रहेछ र खेल खेलाउने आयोजकले सिक्नुपर्ने विषयवस्तु धेरै हुँदो रहेछ। हामी स्टेप स्टेपमा अगाडि बढ्दै जाँदा हामीले समीक्षा गर्नुपर्छ। पोहोर सालमा खेल खेलाउँदा हामीले कहाँनिर राम्रो गऱ्यौँ, कहाँ हाम्रो कमी भयो, यसको समीक्षा भयो भने अबको खेल खेलाउँदाखेरि हामीले एउटा नयाँ शिक्षा ग्रहण गर्न सक्छौँ। त्यो शिक्षाको आधारमा खेलकुदलाई व्यवस्थित बनाउने एउटा अवसर हामी सबैलाई मिल्छ। त्यसकारण मैले आयोजक टिमलाई के अनुरोध गर्न चाहन्छु भने पोहोर खेल खेलाउँदाको अनुभवलाई सिकाइ गरेर आज नयाँ ढङ्गले फेरि यो खेलमा आजको खेल कसरी खेलाउने, यो खेललाई कसरी मर्यादित बनाउने र यसलाई कसरी भव्य तुल्याउने भन्ने विषयवस्तुको बारेमा मैले आयोजक भाइहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले नयाँ नयाँ सिकाइ गर्दै खेलकुदलाई अनुशासित बनाउँदै मर्यादित बनाउँदै सबैलाई नयाँ नयाँ खालको उमङ्ग दिएर नयाँ भाइ बहिनीहरूलाई यो खेल क्षेत्रको विकासको लागि, त्यसको चेतनाको लागि नयाँ ढङ्गले यहाँहरूले त्यो कला देखाउनुहुनेछ भन्ने कुरा हामीले आशा लिएका छौँ। र त्यसको साथसाथमा मैले के भन्न चाहन्छु भने यहाँ थुप्रै खेलाडी भाइहरूको सहभागिता छ यो आजको कार्यक्रममा, यो खेलकुदमा। यहाँ सहभागी हुँदै गर्दाखेरि यहाँहरूले हामी सबैलाई नयाँ खालको एउटा अनुभव सिकाएर जानुहुनेछ। किनभने तपाईँहरूको अनुभवले हाम्रा भाइ बहिनीहरूले नयाँ ढङ्गले आफ्ना सिप कलाहरू सिक्न सक्नुभयो भने त्यसको नयाँ विकास भएर अगाडि बढ्छ। त्यो आशा यहाँको आज सहभागी खेलाडी साथीहरूबाट, खेलाडी भाइहरूबाट हामीले त्यो अपेक्षा गरेका छौँ। र यहाँहरूले पनि फेरि आज यो आयोजक टिमबाट नयाँ ढङ्गले एउटा सिकाइ गरेर अर्को ठाउँमा जाँदाखेरि त्यो पहिचान लगेर जानुहुनेछ। मैले त्यो कुरा यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र अर्को कुरा मैले के अनुरोध गर्न चाहन्छु भने खेलाडी भाइहरूको ठुलो जमघट छ यहाँ। आयोजक टिमले ध्यान दिनुपर्ने विषयवस्तु धेरै छन्। यो खेललाई कसरी भव्य तुल्याउने, कसरी मर्यादित बनाउने, कसरी अनुशासित बनाउने हामीलाई सबैलाई थाहा छ। खेलको विकास सँगसँगै हामीलाई सधैँ चाहिराख्ने, पालना गरिराख्नुपर्ने विषयवस्तु भनेको अनुशासनको विषयवस्तु हो। र यो अनुशासनको विषयवस्तु सँगसँगै हामीले खेलको विकासलाई अगाडि बढायौँ भने हामी नयाँ ठाउँमा पुग्न सक्छौँ, हामीले नयाँ शिक्षा दिन सक्छौँ, हामी नयाँ योग्य बन्न सक्छौँ। त्यो योग्यता यहाँहरूले हासिल गरेर यो खेल मैदानबाट, यो कार्यक्रमबाट यहाँहरू सबै त्यसरी जानुहुनेछ। र खेलमा सहभागी हुँदाखेरि हामीले आफ्नो खेलको सिप, कला र क्षमता प्रस्तुत गर्नेछौँ। र यहाँ त्यो कला र क्षमताको प्रस्तुत गर्दाखेरि हाम्रो सिप र क्षमता कस कसको कस्तो छ त्यो आधारमा हामीले आफ्नो सफलता हासिल गरेर जानेछौँ। त्यसकारण सबैलाई मैले हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आमा समूहका बहिनीहरू, भाइ दिदीहरू, बहिनीहरूले राम्रो खालको एउटा शिक्षा सिकेर जानुभएको छ, कला राम्रो देखाएर जानुभएको छ। तपाईँहरूले पनि आगामी दिनमा राम्रो कलाको विकास गर्दै समाजलाई नयाँ ढङ्गले अगाडि बढाउने एउटा शिक्षा दिँदै अगाडि जानुहुनेछ भन्ने कुरा राख्दै मेरो भनाइलाई अन्त्य गर्छु। नमस्कार।
चाहन्छु यहाँको छोटो अनि मिठो मन्तव्यको लागि। अब म पुनः मन्तव्यकै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कपुरकोट गाउँपालिका वार्ड नम्बर 5 का सदस्य श्री अमरसिंह राणाज्यूलाई।